प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिँदैछन्। उनले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको हो। यो नेपालको संसदीय इतिहासमा सम्भवतः पहिलो घटना हो। अहिले प्रतिनिधि सभाको बैठक जारी रहेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र एमाले यही असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय गरेका छन्। प्रधानमन्त्री प्रचण्डको पक्षमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मात्र देखिएका छन्। यी तीन दलको मात्र 63 सीट रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। आज बसेको पार्टी संसदीय दलको बैठकले सबै सांसदहरूलाई संसदमा उपस्थित भएर विश्वासको मत दिन व्हिप जारी गरेको हो। यस्तै आज नै पार्टी सभापति रवि लामिछानेले सदनमा सम्बोधन गर्ने पनि तय भएको छ। यद्यपि कांग्रेस, एमाले, राप्रपा सहितका अन्य साना दलहरू विपक्षमा उभिएकाले प्रचण्डले विश्वासको मत पाउने सम्भावना देखिएको छैन। त्यसैले प्रचण्डले आजै सरकारी निवास बालुवाटार छोड्ने भएका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार संसदमा विश्वासको मत लिने प्रक्रिया पूरा भएपछि उनी सिधै निजी निवास खुमलटार जाने भएका हुन्। प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसद मध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसद मध्ये कांग्रेस सहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री प्रचण्डले 2080 साल फागुन 30 गते कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। कांग्रेस सहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले 2081 साल जेठ 7 गते कांग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोध बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसद तटस्थ मत जाहेर गरेका थिए। अहिले नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। संविधानको धारा 100 को 2 अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। संविधान अनुसार हालको प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक तर्फ 110 गरी कुल 275 सदस्य रहेको छ।